सङ्गठित अपराध भन्ने चिजको उत्पत्तिदेखि अन्त्यसम्मको इतिहास मैले मेरो फेसबुक वालमा पोस्ट गरेँ। त्यसमा मैले भारत, पाकिस्तान, बङ्गलादेशदेखि लिएर अमेरिका, क्यानाडा लगायतका देशमा चाहिँ सङ्गठित अपराधको जन्म र कस्ता कस्ता फैसला भए र नेपालको सर्वोच्च अदालतले आजका दिनसम्म सङ्गठित अपराधमा के के फैसला गरेका छन् ती सबैको सार राखेको छु। तर कुनै पनि विषयमा यो प्रकृतिको विषयलाई सङ्गठित अपराधको परिभाषाभित्रै राखेन सम्मानित सर्वोच्च अदालतको व्याख्याले। अब मैले के भनौँ? मैले रवि लामिछानेज्यूलाई बचाउन भने हो कि कानुनको सत्य बोल्या हो भन्दा त कानुनको सत्य बोल्या हो। मैले मेरो फेसबुक स्ट्याटसमा लेखिएका कुराहरूलाई मेरो आफ्नो एउटा पनि शब्द लेखेको छैन। सबै सम्मानित सर्वोच्च अदालतको व्याख्याबाट मैले कपी एन्ड पेस्ट गरेर चाहिँ त्यो कम्पाइल गरेर मैले सार्वजनिक गरे हो। त्यसबाट तपाईँहरूले हेर्नुहोस् त, एकचोटि हेरिदिनु त के रहेछ साङ्गठनिक अपराध भनेको। अनि त्यसै साङ्गठनिक अपराध भनिदिने कुन सङ्गठनमा उहाँ लाग्नुभयो? गोर्खा मिडिया नेटवर्क चाहिँ अपराध गर्ने सङ्गठन हो? जे पाए त्यही भनिदिने।